कुनै एकको हार हुनुपर्छ, दुईमा कुनै एकको हार हुनुपर्छ, जीवन जिउने अब सार हुनुपर्छ, दुईमा कुनै एकको हार हुनुपर्छ। धेरै भए द्वन्द्व हामी बीच ए प्रिया, दुईमा कुनै एकको हार हुनुपर्छ, जीवन जिउने अब सार हुनुपर्छ। धेरै भए द्वन्द्व हामी बीच ए प्रिया, अब कि वार कि पार हुनुपर्छ, अब कि वार कि पार हुनुपर्छ। नजर जुधाइ मान्छे ढाँट्ने कला छ मसँग, नजर जुधाइ मान्छे ढाँट्ने कला छ मसँग, छेरमै मायाको डोरी बाट्ने कला छ मसँग, नजर जुधाइ मान्छे ढाँट्ने कला छ मसँग। अरे तिमी त बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु, नजर जुधाइ मान्छे ढाँट्ने कला छ मसँग, छेरमै मायाको डोरी बाट्ने कला छ मसँग। अरे तिमी त बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु, अरे तिमी बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु, एउटै मुटु दुईतिर साट्ने कला छ मसँग। हाम्रो यस कला साहित्य च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मनहरूमा हृदयदेखि नै नमस्कार अनि साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। र तपाईहरूसँग पनि विभिन्न कला छ अनि साहित्यमा केही रुचि छ भने हाम्रो यस भिडियोको तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज मसँग संयुक्त मुक्तक संग्रह हातेमालो स्फुरणबाट केही मुक्तकहरू वाचन गर्नेछु। हातेमालो साहित्य संगम जिल्ला शाखा बागलुङले प्रकाशन गरेको यस हातेमालो स्फुरणबाट केही सर्जकको दुई दुईवटा मुक्तक वाचन गर्न गइरहेको छु। मुक्तक वाचनतर्फतिर लागौँ। अविनाश आचार्य जैमिनी नगरपालिका 5 बागलुङका सर्जक हुनुहुन्छ। उहाँको दुई मुक्तक अबको बसाइमा। वरिपरि को को छन् बुझ्नै नसकिने, वरिपरि को को छन् बुझ्नै नसकिने, आफ्ना भन्नेहरू झन् बुझ्नै नसकिने, वरिपरि को को छन् बुझ्नै नसकिने, हिजो सँगै खानेहरू नजिक हुनै छाडे। वरिपरि को को छन् बुझ्नै नसकिने, आफ्ना भन्नेहरू झन् बुझ्नै नसकिने, हिजो सँगै खानेहरू नजिक हुनै छाडे, को मित्र को दुश्मन बुझ्नै नसकिने, को मित्र को दुश्मन बुझ्नै नसकिने। हेर मन्दिरको आँगन रगताम्य छ, हेर मन्दिरको आँगन रगताम्य छ, देवताको काख झन् रगताम्य छ, हेर मन्दिरको आँगन रगताम्य छ। मित्रले विश्वासमा छुरी चलाइदिँदा, मित्रले विश्वासमा छुरी चलाइदिँदा, कतै आज मेरो मन रगताम्य छ, कतै आज मेरो मन रगताम्य छ। कमल चलाउने धनगढी कैलालीका सर्जकको मुक्तक यस्तो रहेको छ। मैले सोचे जस्तो दिन बार भएन, मैले सोचे जस्तो दिन बार भएन, तिम्रो घरमा राम्रो संस्कार भएन, मैले सोचे जस्तो दिन बार भएन, भन्ने गर्थ्यो प्रिया दिनानुदिन मसँग। मैले सोचे जस्तो दिन बार भएन, तिम्रो घरमा राम्रो संस्कार भएन, भन्ने गर्थ्यो प्रिया दिनानुदिन मसँग, भन्ने गर्थ्यो प्रिया दिनानुदिन मसँग, मेरो माया कहिल्यै स्याहार भएन, मेरो माया कहिल्यै स्याहार भएन। पराईसँग नयाँ नाता जोड गरेर, पराईसँग नयाँ नाता जोड गरेर, खाएका ती बाचा कसम तोडफोड गरेर, पराईसँग नयाँ नाता जोड गरेर, आखिर के नै पायौ प्रिया तिमीले, आखिर के नै पायौ प्रिया तिमीले, यति घनिष्ठ माया प्रेम बिछोड गरेर, यति घनिष्ठ माया प्रेम बिछोड गरेर। निर्दोष शिव जैमिने 8 सृष्टि बागलुङका सर्जकको मुक्तक अबको बसाइमा। बुढी हुन्छौ जवानी चल्दैन सधैँभरि, बुढी हुन्छौ जवानी चल्दैन सधैँभरि, तिम्रो मात्र मनोमानी चल्दैन सधैँभरि, बुढी हुन्छौ जवानी चल्दैन सधैँभरि।
बिस लाग्यो अब त विचार गर है प्रिया। बुढी हुन्छौ जवानी चल्दैन सधैँभरि, तिम्रो मात्र मनोमानी चल्दैन सधैँभरि। बिस लाग्यो अब त विचार गर है प्रिया, बिस लाग्यो अब त विचार गर है प्रिया। एक्लो त यो जिन्दगी चल्दैन सधैँभरि, एक्लो त यो जिन्दगी चल्दैन सधैँभरि। सिधै भन्न सकिनौ र गजल पठायौ, सिधै भन्न सकिनौ र गजल पठायौ, सधैँ गुलाब पठाउनेले कलम पठायो। सिधै भन्न सकेनौ र गजल पठायो, तिमीलाई पागल भन्नु या अर्ध पागल। सिधै भन्न सकिनौ र गजल पठायौ, सधैँ गुलाब पठाउनेले कलम पठायो। तिमीलाई पागल भन्नु या अर्ध पागल, तिमीलाई पागल भन्नु या अर्ध पागल। यो दिल जलायो र दमकल पठायो, यो दिल जलायो र दमकल पठायो। रेशमा मगर कमलामाई नगरपालिका 1 थरहरी सिन्धुलीका सर्जकको मुक्तक अबको बसाइमा। नजर जुदै मान्छे ढाँट्ने कला छ मसँग, नजर जुदै मान्छे ढाँट्ने कला छ मसँग, छेरमै मायाको डोरी बाँध्ने कला छ मसँग, नजर जुदै मान्छे ढाँट्ने कला छ मसँग। अरे तिमी त बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु। नजर जुधाइ मान्छे ढाँट्ने कला छ मसँग, छेरमै मायाको डोरी बाँध्ने कला छ मसँग। अरे तिमी त बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु। अरे तिमी बच्चै छौ मेरो नक्कल गर्दै नगर्नु। एउटै मुटु दुईतिर साट्ने कला छ मसँग, एउटै मुटु दुईतिर साट्ने कला छ मसँग। सोच्छु साँच्चै पानीमा आगो बल्दैन किन होला, अनि यो बतास देख्ने गरी चल्दैन किन होला। सोच्छु साँच्चै पानीमा आगो बल्दैन किन होला, म त्यही फलामले ढुङ्गा फुटाएको देख्छु। सोच्छु साँच्चै पानीमा आगो बल्दैन किन होला, अनि यो बतास देख्ने गरी चल्दैन किन होला। म त्यही फलामले ढुङ्गा फुटाएको देख्छु, म त्यही फलामले ढुङ्गा फुटाएको देख्छु। फेरि फलाम गल्छ ढुङ्गा चाहिँ गल्दैन किन होला, फेरि फलाम गल्छ ढुङ्गा चाहिँ गल्दैन किन होला। एम रोका मगर तारखोला गाउँपालिका 5 सिप बागलुङका सर्जकको मुक्तक यतिखेर। खसीको जिन्दगीलाई खाना बनाउँदैछन् कतै, खसीको जिन्दगीलाई खाना बनाउँदैछन् कतै, गाईको छाला काटेर नाना बनाउँदैछन् कतै, खसीको जिन्दगीलाई खाना बनाउँदैछन् कतै। बुझी नसक्नु भइगएको छ उत्तर आधुनिक जमाना। खसीको जिन्दगीलाई खाना बनाउँदैछन् कतै, गाईको छाला काटेर नाना बनाउँदैछन् कतै। बुझी नसक्नु भइगएको छ उत्तर आधुनिक जमाना, बुझी नसक्नु भइगएको छ उत्तर आधुनिक जमाना। हिन्दीबाट चिमोटेर गाना बनाउँदैछन् कतै, हिन्दीबाट चिमोटेर गाना बनाउँदैछन् कतै। जहाँबाट हामीलाई घात हुन सक्छ, जहाँबाट हामीलाई घात हुन सक्छ, त्यतैबाट मिठा मिठा बात हुन सक्छ। जहाँबाट हामीलाई घात हुन सक्छ, जसले मिलाउन धुरन्धुर गर्दैछ नि। जहाँबाट हामीलाई घात हुन सक्छ, त्यतैबाट मिठा मिठा बात हुन सक्छ। जसले मिलाउनमा धुरन्धुर गर्दैछ नि, जसले मिलाउनमा धुरन्धुर गर्दैछ नि, हो त्यसैको फुटाउनमा हात हुन सक्छ, हो त्यसैको फुटाउनमा हात हुन सक्छ। विश्व मल्ल मदी गाउँपालिका 2 देउपुर पर्वतका सर्जक हुनुहुन्छ। अबको बसाइमा उहाँको मुक्तक। केटीहरू आँसुको मूल जस्ता हुन्छन्, केटीहरू आँसुको मूल जस्ता हुन्छन्, केटाहरू तीखो त्रिशूल जस्ता हुन्छन्। केटीहरू आँसुको मूल जस्ता हुन्छन्, खै किन हो केही कदा पत्थर जस्ता, खै किन हो कोही कदा पत्थर जस्ता, खै किन हो कोही कदा पत्थर जस्ता। केटीहरू आँसुको मूल जस्ता हुन्छन्, केटाहरू तिखो त्रिशूल जस्ता हुन्छन्। खै किन हो कोही, खै किन हो कोही कदा पत्थर जस्ता।
खै किन हो कोही कदा पत्थर जस्ता, कोही कोही नरम फूल जस्ता हुन्छन्, कोही कोही नरम फूल जस्ता हुन्छन्। जम्मा 20,000 तलबले बिल्डिङ कसरी थदायो? जम्मा 20,000 तलबले बिल्डिङ कसरी थदायो? हाम्रो सरकारको तलबले बिल्डिङ कसरी थदायो? जम्मा 20,000 तलबले बिल्डिङ कसरी थदायो? भन यदि तिमीले घुस लिँदै लिएका छैनौ भने। जम्मा 20,000 तलबले बिल्डिङ कसरी थदायो? हाम्रो सरकारको तलबले बिल्डिङ कसरी थदायो? भन यदि तिमीले घुस लिँदै लिएका छैनौ भने। भन यदि तिमीले घुस लिँदै लिएका छैनौ भने जाबो खरिदारको तलबले बिल्डिङ कसरी थदायो? जाबो खरिदारको तलबले बिल्डिङ कसरी थदायो? दिनेश विकल्प बागलुङका सर्जक हुनुहुन्छ। अबको बसाइमा उहाँको मुक्तक। चितामाथि एउटा फूल जसरी नि पारिदिनु, चितामाथि एउटा फूल जसरी नि पारिदिनु, मेरो यादमा दुई थोप्पा आँसु तिमी झारिदिनु। चितामाथि एउटा फूल जसरी नि पारिदिनु, पराई घरमा पक्कै गाह्रो हुन्छ होला तिमीलाई। चितामाथि एउटा फूल जसरी नि पारिदिनु, मेरो यादमा दुई थोपा आँसु तिमी झारिदिनु, पराई घरमा पक्कै गाह्रो हुन्छ होला तिमीलाई। पराई घरमा पक्कै गाह्रो हुन्छ होला तिमीलाई। बिरामीको नाटक गरी दुई छाक नुन बारिदिनु, बिरामीको नाटक गरी एक छाक नुन बारिदिनु, बिरामीको नाटक गरी एक छाक नुन बारिदिनु। दुईमा कुनै एकको हार हुनुपर्छ, दुईमा कुनै एकको हार हुनुपर्छ, जीवन जिउने अब सार हुनुपर्छ। दुईमा कुनै एकको हार हुनुपर्छ, धेरै भए द्वन्द्व हामी बीच ए प्रिया। दुईमा कुनै एकको हार हुनुपर्छ, जीवन जिउने अब सार हुनुपर्छ, धेरै भए द्वन्द्व हामी बीच ए प्रिया, अब कि वार कि पार हुनुपर्छ, अब कि वार कि पार हुनुपर्छ। तपाईसँग पनि आफ्ना सिर्जनाहरू छन् अनि विभिन्न कलाहरू छन् भने हामीलाई हाम्रो तल कमेन्ट बक्समा गएर आफ्ना कमेन्टहरू लेख्न नभुल्नुहोला। र हाम्रो यस सिर्जनाहरू र यस भिडियोहरू मन पर्यो भने लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को बसाइमा तपाईँ र मेरो भेट फेरि पनि हुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।